जय गोर्खा। र आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको एउटा सभा बसियो है। सम्पूर्ण प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रबाट प्रतिनिधिहरू आएका थिए, तराई, डुवर्स, कालिम्पोङ, खरसाङ, मिरिक अनि दार्जिलिङ। र विशेष आजको मिटिङको औचित्य अनि उद्देश्य चाहिँ के थियो भने अब 2021को जुन चाहिँ विधानसभा चुनाव हुँदैछ र यो चुनावमा अब सर्वप्रथम त आज टिएमसी सरकारले गोर्खा जनमुक्ति मोर्चासँग सम्झौता अनुरूप जुन प्रकारले पहाडको 3वटा सिटहरूमा उम्मेदवारी त नदिने जुन चाहिँ घोषणा भूतपूर्व मुख्यमन्त्री मिस ममता ब्यानर्जीले गर्नुभयो, त्यसलाई हामी स्वागत जनाउँछौँ। र हामी हाम्रो आफ्नो बलबुतामा है र हाम्रो एजेन्डा केवल पर्मानेन्ट पोलिटिकल सल्युसन र जो चाहिँ हामी गोर्खाल्यान्ड अलग राज्य गोर्खाल्यान्डको रूपमा लिएका छौँ र त्यो लिएर हामी जनमानस कहाँ जानेछौँ। र हामीले साङ्गठनिक विस्तार पनि गऱ्यौँ र हाम्रो दीर्घ समयदेखि रिक्त रहेको पद महासचिवको पद जुन चाहिँ थियो र हामीले हाम्रो वर्तमानको वर्किङ प्रेसिडेन्ट नमन राईलाई नियुक्ति गरे, त्यहाँनिर छनौट गरेका छौँ। त्यस्तै प्रकारले प्रचार प्रसार सचिव, प्रचार प्रसारको टिममा विशेष प्रधान, योहन गुरुङ, नगेन्द्र काम्बाङ साथै सुरज थापालाई पनि हामीले लिएका छौँ। र आज गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको नेतृत्वमा जुन चाहिँ पार्टी छ र हामीलाई जनताले विश्वास गरेर 2019को चुनाव हाम्रो आह्वानमा भारतीय जनता पार्टीलाई, भारतीय जनता पार्टीको एमपीको उम्मेदवारलाई जिताएर पठायो। त्यसको विपरीत आज भारतीय जनता पार्टीले हाम्रो जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन र 11वटा जनजातिको मुद्दालाई भर्खर गएको यो विन्टर सेसनसम्म पनि पारित गरेन। र यहाँबाट स्पष्ट के हुन्छ भने भारतीय जनता पार्टी चाहिँ एउटा विस्तारवादी पार्टी हो र यिनले क्षेत्रीयवादलाई दमन र शोषण गर्नुको निम्ति उनीहरू आतुर छन् र हामी त्यसको प्रतिवाद यसपालि 2021को चुनावमा दिनेछौँ।
हजुर, एउटा प्रश्न है तपाईँलाई है, टिएमसीले त उम्मेदवार दिनु भएन है, तिनैवटा सिटमा विमल खेमाले नै तपाईँहरूले दिनुहुने सिट?
हामी एकदम तिनैवटा खेमा, तिनैवटा विधानसभा क्षेत्रबाट हामी उम्मेदवार खडा गर्छौँ।
अच्छा, यो खेमा टूबाट पनि क्यान्डिडेट दिने भन्ने छ नि है, र तपाईँहरूको खेमा वानबाट पनि दिनु र खेमा टूबाट पनि दिनु, यो त अलि अन्यल भयो नि त है, यसलाई कस्तो प्रकारले लिन्छ?
होइन, खेमा 1 र 2 त हामी उयो गर्दैनौँ। अब उनीहरू भनेको कस्तो हो भने जनताले उनीहरूको नेतृत्वलाई त 2017को आन्दोलन जुन चाहिँ उहाँहरूले बिथोल्यो, जुन चाहिँ लक्ष्यमा पुग्न आँटेको हाम्रो गोर्खाल्यान्डको जनआन्दोलनलाई उहाँहरूले धराशायी बनायो र त्यसको उनीहरूले उत्तर त पाइसकेको छ 2019को चुनाव र उसमा बाई इलेक्सनमा, एमएलए बाई इलेक्सनमा होइन। र अब खासमा राजनीति गर्ने कुनै नैतिक अधिकार चाहिँ छैन जिजिएम टूलाई। र आज जिटिए पनि हेर्नुहोस् है, जिटिएको कुरा गर्दा जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाको समर्थन पनि छैन, विरोध पनि छैन भनेर हामीले 2011मै घोषणा गरिसकेको हो। त्यसको कन्टिन्युएसन आएर 2017मा पनि म स्वयं युवा मोर्चाको अध्यक्ष भएको हैसियतमा युवा मोर्चाले एउटा रेजोल्युसन एडप्ट गर्यो कि अब यो जिटिएले चाहिँ गोर्खाहरूको यो इच्छा आकाङ्क्षालाई पूर्ति गर्नु सक्दैन, यसले हाम्रो राजनीतिक सुरक्षा दिनु नसकिरहेको भान भए पश्चात मैले सर्वप्रथम मार्च महिनामा नै 2017को मार्च महिनामा नै यो जिटिएबाट रेजिग्नेसन दिएको। र अब पनि हामी के भन्छौँ भने यस्तो बेकामे व्यवस्थालाई चाहिँ अविलम्ब रद्द गर्नुपर्छ। यो गोर्खाल्यान्डको आन्दोलनको निम्ति अथवा गोर्खाल्यान्ड पाउनेको निम्ति यो ठुलो बाधक हो। र यो जिटिए जस्तो व्यवस्थालाई आज व्यापारीहरूले चलाइरहेको कारणले गर्दा आज पहाडमा विकास त छोडिदिनुहोस्, यहाँनिर एउटा कस्तो भने पैसा कमाउने अखडा भएको छ अधिकारीहरूको, नेताहरूको, र यसको पनि हामी ठुलो विरोध गर्छौँ, ठाडो विरोध गर्छौँ।
अनि तपाईँहरूकोबाट आउँछ, तपाईँहरूकोबाट कोही नाम?
होइन, हामी best of the best candidate दिएका हुन्छौँ, किनभने जो माटोको निम्ति, जातिको निम्ति, मुद्दाको निम्ति समर्पण र समर्पित छ त्यस्ता व्यक्तिहरू हामी चुनावी मैदानमा खडा गरेका हुन्छौँ। र उनीहरूले भोलिको दिनमा विधानसभामा गएर गोर्खाल्यान्डको औचित्य अनि आवश्यकतालाई पनि उहाँहरूले त्यो 291जना जो रेस्ट हुन्छ उनीहरूलाई सम्झाउन सक्ने क्षमता भएको उम्मेदवार हामी पठाएका हुन्छौँ। र हामी जनतालाई यही अपिल गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई यत्रो 3.5 वर्षको विस्थापित जीवनमा तपाईँहरूको माया र आशीर्वादले आज हामी पुनः फर्केर आउन सफल भयो। अध्यक्ष विमल गुरुङ लगायत सम्पूर्ण विस्थापित भएर हामीलाई यसपालिको चुनावमा एकपल्ट मौका दिनुहोस्, हामी तपाईँहरूको विश्वास र भरोसा तोड्ने छैनौँ भनेर हामी युवा मोर्चा किटान गरेर भन्न सक्छौँ।
अच्छा, सुन्नुहोस् न, यो हालैमा है सामाजिक सञ्जालमा एउटा तपाईँहरूको शीर्ष नेता है डाक्टर लोप्साङ लामाज्यूमाथि एउटा आक्षेप लागेको छ है, यस विषयमा तपाईँहरूको के छ त?
हेर्नुहोस्, अब डाक्टर लोप्साङ लामा सबैले चिन्छन्। हेर्नुहोस् है, उनी एउटा शिक्षाविद, उनी एउटा सङ्गीतकार, उनी एउटा स्कुल चलाउने व्यक्ति है। र आज हामीलाई काहीँ न कतै यसमा पनि राजनीतिकरण भएको अथवा उहाँलाई फसाइएको भन्ने हामीले एउटा जानकारी लिएका छौँ र हामी उहाँसँग यस समय हामी साथमा छौँ। र हुन चाहिँ जो दोषी छ उसले सजाय पाउनुपर्छ होइन, सजाय पाउनुपर्छ। तर लोप्साङ लामालाई जुन चाहिँ आरोप लगाइएको छ त्यो हामी स्वीकारेको छैन, हामी जो लोप्साङ लामाको साथमा छौँ। तर अब यो सबजुडिस म्याटर भएकोले हामी त्यस्तो किटान गरेर भन्न सक्दैनौँ, तर हामी यो लोप्साङ लामाज्यूसँग दुःख घडीमा हामी साथमा छौँ।
यदि उहाँ दोषी ठहरिएमा उहाँलाई कारबाही गरे तपाईँहरूलाई कोही अफसोस छैन?
त्यसमा हामीलाई कोही अफसोस छैन। तर आज जुडिसियरी त छ नि त, उहाँ एउटा आरोपी मात्रै हो। तर विपक्षी पार्टीहरूले, असामाजिक तत्त्वहरूले एज if उनी चाहिँ कल्प्रिट हो भनेर नै यस्तो प्रकारको प्रस्तुत गरिसक्यो कि र हामी छक्क पर्छौँ क्या। कोर्ट पनि उनीहरू, सबै कुरा न्यायालय पनि उनीहरू नै भएर आज उनीहरूलाई दोषीको रूपमा एउटा प्रस्तुत भइरहेको छ। यसको पनि हामी विरोध गर्छौँ।